को को सिङ्गल छ यसो टक्क मनिषलाई मेसेज गर्दा हुन्छ, म मेन्सन गरेर राखिदिन्छु होइन।
के को सिङ्गल? म सिङ्गल छैन, म मिङ्गल हो।
हो, तिमीलाई कसैले मन पराउँदैनन्?
अगाडि कसरी गर्नु पर्यो?
त्यो फेयर एन्ड लभली लगाएको को हो त नि, त्यो टिलिक्कै टल्की छ मुख।
कसले फेरि नबिलायो?
है
सनस्क्रिन लाएर
ए कसमी तपाईँ देख्न सक्नुहुन्छ यी यस्तो मेकअप गरेर आउँछन् होइन फोटो खिच्न भनेपछि।
सनस्क्रिन लाएर।
तिमीहरू दुईटा लडो अब बडी बिल्डर्सहरू, म खिच्छु फाइटहरू।
ब्ल्याक भर्सेस ब्ल्याक, लाउ ब्ल्याक भर्सेस ब्ल्याक।
यस्तो ह्यान्डसम देखिएको हो त नि मनिष। हिँड्ने मान्छेहरूलाई नि खाँदै भन्यो होला कि मलाई त होइन। लाउरे मान्छे
हेलो, टक्क टक्क होइन
टक्क टक्क भ्लग।
होइन गाइज, होइन गाइज।
मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै मेरा प्यारा प्यारा साथीभाइहरू सबैलाई वागवान भन्न चाहन्छु होइन। त्यही हो, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा होइन। अनि म चाहिँ यता पावर हाउसतिर आएको यी ठक्क होइन। उता स्लब मनिषहरू चाहिँ उतापट्टि छ, उता तल त्यो पावर हाउसको उतापट्टि त्यो कुलोतिर छ होइन, उता पार्कतिर। म चाहिँ यतातिर आएर बसेको होइन। मेरो कोठा चाहिँ यतै हो नि त, त्यही भएर म सिधै यता आएको। उनीहरू आउँदैछन् होइन, अहिले आउँछन्। त्यही हो। अनि म चाहिँ यहाँ यत्तिकै उहाँदेखि आउँदाखेरि खुट्टा देखेर यस्तो हालतमा बसिरहेको छु होइन, यसरी नै बसिरहेको छु। के भन्यो होला मान्छेले मलाई बाल भन होइन। सो बाटो हिँड्ने मान्छेहरूलाई नि खाँदै भन्यो होला कि मलाई त होइन, तर बाल भएन, अब खुट्टा दुखेपछि बस्नु पऱ्यो होइन। त्यही हो, अब तिनीहरू कति बेला आउँछ अनि टक्क अहिले त्यतातिर जानुपर्छ पुलतिर। अनि त्यही हो, अब यसो यत्तिकै निस्किदिएको हावा खान होइन। दिउँसो चाहिँ बिजोग भएन, माथि फोन बनाउन गएको खुट्टा दुखिरहेको थियो अस्तिको। अनि फोन बनाउन गएको जिरोमा, अनि स्कुल जाँदा पैसै हाल्न बिर्सेछु कि मैले, खल्तीमा पैसै हाल्न बिर्सेछु। अनि त्यही भएर अब बस चढेर आऊँ भने नि पैसै नै है। उहाँ जिरोदेखि बिरौटासँग हिँड्दै आएँ, खुट्टा दुख्यो नि होइन, हिँड्दै हिँड्दै आएँ आरामले। अनि त्यहाँ चाहिँ साथी भेटियो कि, अनि साथीले चाहिँ कोठासँग छोडिदियो, अनि होइन कोठासँग छोडिदियो। अनि म बल्ल कति बजी आएको थियो, 1 बजीतिर कोठामा आएको थियो। टक्क फोन सोन रिसेट हानिदिएँ होइन, स्टोरेज फुल भएको थियो मेरो चाहिँ, अनि फोन सोन रिसेट हानिदिएँ। टक्क अहिले चाहिँ यता आएर बसेको होइन। टक्क सुलभ मनिषहरू चाहिँ उता एक्सर्साइज गर्दैछन् कि होइन, भर्ती हुने मान्छे टक्क फिजिकल बनाइरहेछ होइन। त्यो ल उनीहरू चाहिँ आउँदै गर्छ होइन, म चाहिँ यहाँ कुरिरहेको छु उनीहरूलाई। अनि सँगै आउनु पर्ला उतातिर चाहिँ होइन, गफ हान्दै जानु पर्ला। त्यही हो, अब चाहिँ टक्क लाएर बस्नु पऱ्यो होइन, त्यही कुर्दै बस्नु पऱ्यो। अनि ल अहिले तिनीहरू नै आएपछि भेटौँला है त। ल टक्क ल तेर्सै हाल्नु पऱ्यो नि होइन। ल त्यही हो, टक्क अब बल्ल आयो यिनीहरू चाहिँ ऊ एक्सर्साइज गरेर उता पार्कमा। कस्तो ह्यान्डसम देखिएको त नि मनिष। आमा हो, कपाल काटेर ह्यान्डसम भइरहेछन् कि आज यी टक्क होइन। ऊ चाहिँ ऊ लाउरे मान्छे।
हेलो,
त्यही हो ल, अब चाहिँ अब उता जानु पऱ्यो। कुर्दा कुर्दा हेर त्यहीँ बसेर कुरिरहेको थिएँ म त, यहीँ
ए
यहीँ बसेर कुरेको। उहाँ आउँदा खुट्टा दुखिरहेको छ यस्तै, अनि उहाँ के हिँड्ने भनेर।
कहाँ म त उहाँ सिँढी सिँढी हानेर आएको
त्यही त नि अस्ति आन्टीसँग नम्बरमा आएको यार अर्को सिम। अनि त्यो सिम पनि उस रहेछ के, उस रहेछ, रिचार्ज नहालेर बन्द भएछ, रिचार्ज हालेर खोलेर हानेको कि फोन हान्नु पर्दैन। यहीँ छ अलिअलि 10-20 रुपियाँ हालिदिन्छु, धेरै त
100 रुपियाँ मसँग खाऊ।
होइन। त्यही हो, अलिअलि त हामीलाई पनि फोन हान्न चाहियो नि त होइन। 50 रुपियाँ हालेको त्यही हो। ल त्यही हो, सिम
यिनले त 50 रुपियाँ हालेको छ नि, मसँग त 100 रुपियाँ खाऊ।
मेरो चाहिँ सिम चलिरहेको थिएन फोनमा होइन, त्यही भएर अर्को सिम खोजिरहेको थिएँ। मेरो चाहिँ चलेन, भाइकोमा हाल्दै थिएँ, अनि त्यही भएर अर्को सिम एक्टिभ गरेर हालेको होइन। त्यही हो, बल्ल चलिरहेको छ सिम चाहिँ।
मेरो गर्लफ्रेन्डले पनि हेर्छ कि।
भ्लग
अँ नाच्दै हिँड्नुहुन्छ नि।
ए ल भाइरल हुन थालेछु कि अब अरे अस्ति।
मैले सेयर गर्दै अलि सेयर गरेको थिएँ हे भनेर अनि मलाई बिल्ला हान्दै थिएँ, नाच्दै हिँड्नुहुन्छ यसो भनेर।
ए अनि त्यो के अरे ती रितेश चाहिँ नि यहीँ बस्ने रहेछ नि त बिरौटा।
अँ हृदय भाइ, हृदय अँ
त्यही त नि अस्ति भेटिएको थिएँ। अनि टक्क त्यहीँ ठ्याक्क फेरि अगाडि पुलिसको चेकिङ परेको थियो, चेकिङ छ भाइ भने, अनि यस्तो कुरा गरेर ल गएँ। भ्लग गर्दो रहेछ जस्तो बवाल थियो भ्लग, मैले हेरेको थिएँ भन्दै थिएँ होइन, ए गर्नुपर्छ अँ दाइ गर्नु पऱ्यो नि भन्दै, अनि ल ल गएँ भनेर गएँ कि।
कता गएको र?
अस्ति त्यहीँ भ्लग बनाउँदै आएको थिएँ कि त्यो ठ्याक्क साङ्ग्रिला अगाडि, अनि त्यहीँ भेटिएको बाटोमा।
यिनले त मलाई त मुत्न नि देखाइन नि। ए त्यो उकालो हान्ने नि यार, आऊ कि आऊ आऊ कि आऊ भन्छ नि, त्यो उकालो हान्न कम छ।
थाहा त्यही त नि, गाह्रो हुन्छ नि त,
दिउँसो यस्तो मात्र गाह्रो हुन्छ, बिहान बरु हानिन्थ्यो,
यत्तिकै हिँड्दा त गाह्रो हुन्छ त।
बिहानमा त ठिकै थियो, बेलुकामा त हुने क्या खतम।
म त अस्ति अझ त्यो अस्ति साथीको दिदीको बर्थडे थियो, अनि बोलाएको थियो, त्यहाँ गएर रातभरि नाचेको, अनि उहाँ महेन्द्र पुल गएको थियो कि हामी, रातभरि डुलेको, अनि त्यही भएर खुट्टा दुखेको लास्ट अहिले उठ्न बस्न भएन कि मेरो त।
तिमीलाई हेर न, तिमीलाई
ए उहाँ पुगिसक्यो आत्तिहानु।
सेन्टी मोडमा टिकटक बनाउने भनेर युनिकालाई देखाउने भनेर।
ए साँच्चै त फोन रिसेट हानिदिएको मैले, उस भएर होइन, पहिला बनाएको भिडियोहरू के भ्लगहरू नि, पहिला बनाएको भ्लगहरू नि डिलिट भएर गयो क्या। 4-5वटा भ्लग थियो, अब रिसेट हान्नै पऱ्यो होइन। अब त्यो अनि ब्याकअपमा राख्यौँ भनेको ब्याकअपको नि स्टोरेज जम्मा 5 GB हो नि त, अनि त्यहाँभन्दा बढी अट्दैन, अनि त्यही भएर चाहिँ पुरै डिलिट भयो कि। अनि त्यहीमाथि
ए युट्युबको गएन, अर्को गयो।
युट्युब आइडी त थाहा नि त, एप्पल आइडी नि गयो होइन, नेपाल जता गयो नि भयो होइन, त्यही हो।
कता वारी पारी होइन, म जान छिटै घर।
अनि उस भयो के अरे सबै भ्लगहरू डिलिट भयो, अनि एप्पल आइडी नि बिर्सेछु कि मैले त, अनि त्यो नि खुलेन, अहिले नयाँ एप्पल आइडी खोलेको त्यही भएर अनि सबै गयो। अब नयाँ सुरुवात गर्छु। एउटा थियो कि डेन्जर भ्लग थियो होइन, केटाहरूसँग गफ हानेको डेन्जर, एउटाको बिल्ला उडाएको थियो कि, यस्तो दामी थियो तर पुरै फाल्नु पऱ्यो कि।
यस्तो ठाउँमा के लिएर आयो होला नि यिनले? के कहाँको पारी सारी ऊ त ट्री हाउसमा जाउँ, फोटो खिचौँ किन, त्यही हो सालो।
फोटो खिच्न लगाएको क्या, त्यही हो ल। त्यही हो। आज चाहिँ म कपाल काट्न पनि जानु छ होइन, टक्क अब कपाल काटेर अब कलेजतिर गइदिनु पऱ्यो।
जबडा त बुढी ताती भने कि यस्तै लगाउनु।
आज कलेज गएको होइन, टक्क आज त डिआईले कपाल चेक गर्न आउँछु भनेर आएर चाहिँ कि होइन, डिआई अरे आइडुले। अनि म त भर्खर छिरेर झोला राखेको, झोला टिपेर हिँडिदिइहालेँ उति बेलै।
बाइक लिएर भएको
अह उस लिएर गएको थिएँ, अनि बिहानभरि बाहिरै बसियो। अनि अह हिँड्दै गएको थिएँ कि अब बिग्रेपछि अब के गर्नु त, हिँड्दै जानु पऱ्यो होइन।
ए स्कुटी लिएर भएको के लिएर? मलाई त अरूभन्दा नि मुत्न आयो कि यार, कहाँ गएर मुत्ने होला? लौ त
त्यो शौचालय छ। ल टक्क अब अस्तिको ठाउँमा आएको होइन, अस्ति पनि भ्लग बनाउँदै आएको थिएँ यहाँ, तर त्यो अब भ्लग स्लग सबै डिलिट भयो होइन। त्यही हो ल।
धन्यवाद यार त्यो भ्लग त।
यो गाइस टक्क यी हामी ट्री टपमा होइन,
भोलि आज त बब्बाल देखियो त के हो?
बवालै छ नि। ल त्यही हो, देखिन्छ नि,
होइन कि क्यामेराले तिमीलाई भनेको अनुहार
आइफोन हो नि त।
आइफोन हो नि त आइफोन, तर त्यही हो आइफोन भन्यो नि स्टोरेज फुल भइहाल्नेवाला छ, सस्तो आइफोन हो होइन।
ह्याप्पी आइफोन
त्यही भएर रिस डर्दिएको।
बवाल
त्यही भएर हो।
अँ त्यही हो। अब मनिषले फोटो खिच्न लिएर आएका हुन् कि हामीलाई।
मैले कहाँ फोटो खिच्न ल्याएँ?
ठ्याक्क तिमीको पाइन्ट साइन्ट चेन्ज ट्याक स्याक चेन्ज गरेर
ओइ मैले केही पनि चेन्ज गरेको छैन।
यस्तो ह्यान्डसम भएर आएन कि, त्यही भएर यो फोटो।
ह्यान्डसम नि के
ए नत्र म अस्ति यस्तो झोले भएर आइन्थ्यो यी फोटो नखिच्ने
मैले चेन्ज गरेर मैले
झुलै भन।
भए। त्यहाँ हेर्न सक्नुहुन्छ यी ल टक्क यी यस्तो कपाल काटेर ह्यान्डसम भएको अरे कि, त्यही भएर फोटो खिच्न आयो।
म यस्तो कट्टुमा आएको।
कपाल नि अगाडिकोमा यति त काटेको।
त नि म यसरी आएको छु होइन।
मैले के म त यसो सुरुवाल लगाएको थिएँ, मोजा लगाएँ, ज्याकेट लगाएँ हिँडेँ।
ए त्यो फेयर एन्ड लभली लगाएको को हो त नि, त्यो टिलिक्कै टल्की छ मुखभरि
कसले फेरि लायो?
है।
ए
सनस्क्रिन लाएर आएका,
ए कसमी तपाईँ देख्न सक्नुहुन्छ यी यस्तो
सनस्क्रिन लाएर
लाएन हो।
मेकअप गरेर आउँछन् होइन फोटो खिच्न भनेपछि।
ए
यिनले गर्दा मेरो यहाँ पुरै यो कस्तो स्लिप्त थियो मेरो गालाहरू है, यस्तो हेर न डन्डीफोरै डन्डीफोर आउने।
तिमीलाई
ए रोज वाटर किन गोरो
सनस्क्रिन लाएर
सनस्क्रिन कहाँ खोइ?
भइन्छ भनेर मलाई यार किन्न लगाएर होइन, रोज वाटर किनेर 1-2 दिन लगाएको त यो गालैभरि आउनु थाल्यो यार। अनि त्यसपछि छोडिदिएँ, फालिदिएको मैले त त्यो होइन। अनि फालिदिएँ, यस्तो अझै नै आइरहेको छ क्या, त्यही भएर।
फोटोसोटो खिच्दै अनि जानु कि।
अब फोटोसोटो खिचेर जाने हो है टक्क।
ऊ त सिडी हानेको मैले त
कपाल काट्न पनि जानु छ म चाहिँ। अनि उहाँ रनिङ गरेर
त्यही सिडी हानेको हेर्न लाउरे हुन पाए त,
टक्क तलबाट उहाँसँग
हेर न, अघि फोन नउठाए।
फ्युचर आर्मी फ्युचर सोल्जर रे क्या।
लाउरे हुन पाए त कसम।
क्यामेरा बवाल भयो नि त, फोन रिसेट गरिदिएको अनि यस्तो बवाल भयो। अनि सेटिङबाट त्यो फोकेमा नि राखेको, अनि त्यही भएर बब्बाल छ कि, बब्बाल भइरहेछ क्यामेरा चाहिँ।
1 लिटर पानी
नदेखाउ त।
बडी बिल्डर्स
यहाँ ए यहाँ त देखाउनु
ल तिमीहरू दुईटा लडो अब बडी बिल्डर्सहरू, म खिच्छु फाइटहरू।
ब्ल्याक भर्सेस ब्ल्याक लाउ, ब्ल्याक भर्सेस ब्ल्याक।
ल रेस्लिङ खेलो त्यो उसको जाइ के त्यो के अरे नेपाली ब्रो र त्यो के थियो अरे नाम,
द युग
दयुग र नेपाली ब्रो झै लड नि तिमीहरू यहाँ यस्तो
उयो मोटो भयो चाहिँ क्या हो? ए के दिया मोटो भयो चाहिँ क्या हो भनेको छु।
हो नि।
यतिखेर छेत्री जनाएको यस्तो गरेर त
तिम्रो फिगर देखाइदिएको नि,
अस्ति अपरेसन गर्दा यहाँ जिरोमा हानिदिएर मेरो होइन उस भरो।
ऊ त भुत्लै भुत्ला छ उसको त जानै पर्यो।
अस्ति अपरेसन गर्दाखेरि अस्ति अपरेसन गर्दा काट्तिर हो कि डक्टरले,
छेत्री जनाएको
ए
नत्र कहाँ हो छिटो त्यति छिटो पेटमा।
खिच्दैन फोटो।
ल ल अब यस्तो टक्क फोटोसोटो खिच्नु पऱ्यो है, हेर्दै गर्नु होला ब्लग। लगाइ जब टक्क मनिष एकचोटि एकचोटि भन्दै थिएँ मैले, ल टक्क त्यही हो है। उसलाई चाहिँ फोटो राम्रो राम्रो खिच्नु पर्छ क्या फेरि होइन। त्यही हो, अब बेलुका भरे बेलुका अब कतिवटा स्टोरी आउने हो थाहा छैन।
त्यो नि आउँछ। मैले हाल्ने स्टोरी।
टिकटक नचलाएको नि कति भइसक्यो रे।
अब टक्क त्यही त नि, डेली बनाउँछन् मनिषले चाहिँ टिकटक। आजकल टिकटक बनाउनु थालेछन् के, एकदम धेरै बनाउँछन् टिकटक चाहिँ, बवाल बवाल बनाउँछन् होइन। त्यही हो ल, अब यहाँबाट हिँडेको हामी चाहिँ होइन। अब धेरै भुलेर काम छैन, अनि कपाल काट्न पनि जानु छ, कपाल काटेर घर घर नुहाउनु छ।
जब राति बुढी राति भनेको यस्तोलाई भन्छ कि
जब राति तब बुढी ताती भन्छ नि। र त्यही हो, अब चाहिँ अब टक्क निस्केर जानु पऱ्यो होइन। मनिष चाहिँ आजकल ह्यान्डसम भएन है। मनिष अहिले सिङ्गलै छन् होइन।
के गर्छन् भनेको त
के को सिङ्गल, के को सिङ्गल, के को सिङ्गल?
को को सिङ्गल छ यसो टक्क मनिषलाई मेसेज गर्दा हुन्छ, म मेन्सन गरेर राखिदिन्छु होइन।
म सिङ्गल छैन, म मिङ्गल हो।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
हो गर्लफ्रेन्ड नि रिभिल गरिदिउँ।
मनिष त कुरा पुरा है।
पर्दैन,
यस्तो झन् कुरा मिलाइदिइरहेको छु मैले यताबाट होइन।
म भान्जीलाई भनेको होइन, भान्जीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको के गर्छ भनेर त भान्जाले त है गएर युनिकाको आइडी चलाएछ नि, मेरो त फ्रेन्ड रिक्वेस्ट डिलिट हानिदिइराखेका त नि।
ए यस्तो
ए मैले क्या दिन्छु र तिम्रो गर्लफ्रेन्डलाई भान्जा यार,
त्यही त नि, हामीले उडाइदिएला जस्तो गर्छ नि यार।
डिलिट हानिदिइराखेका भनेको मेरो फ्रेन्ड रिक्वेस्ट त।
मलाई त आफै आएको थियो, मैले एक्सेप्ट गरिदिएको। यिनले पठाएको कि कसले पठाएको थाहा भएन।
मलाई त डिलिट हानिदिइराखेका भान्जाले त किन हो त्यस्तो, मलाई त्यस्तो बोका देख्यौ क्या मलाई।
त्यही त, त्यस्तो त छैनमै हामी फेरि सोझो।
मेरो गर्लफ्रेन्ड छ र खालि नै।
त्यही हो ल, टक्क मनिष चाहिँ फेरि डेन्जर लोयल मान्छे हो, त्यही भएर सिङ्गल छ भनिदिने बित्तिकै मिङ्गल छु भन्न आइसक्यो होइन।
म पनि कस्तो लोयल छु नि,
अनि ऊ पनि लोयल, तर म चाहिँ सिङ्गल हो है, मलाई चाहिँ मेसेज गर्दा हुन्छ ढुक्क तरिकाले होइन, रिप्लाई आउँछ, रिक्वेस्ट पनि एक्सेप्ट हुन्छ टक्क लाएर होइन।
लोयलै म त।
सिङ्गलै छु म, धेरै भइसक्यो।
म्यासेज त मलाई नि गरे नै हुन्छ हुन त,
बड़ा हरामी हो बेटा।
तर गर्लफ्रेन्ड छ र पो हो नि।
जतिजनाले मेसेज गरे नि हुन्छ मलाई नि होइन, रिप्लाई हरेकको आउँछ, दिन नि भ्याउँछु म।
तर मलाई हुँदैन।
तिमीलाई कसले गर्छ र भाइ?
हो त नि,
नगरे कसैले गर्नु पर्दैन।
तिमीलाई कसैले मन पराउँदैनन्?
युनिकाले मन पराउनेले मन पराइसक्यो तिमीलाई।
होइन, अनि त्यही हो।
सिङ्गल छौ भनेको त अझ मिङ्गल छु मिङ्गल अरे, अझ तिमीलाई घिसारेर लैजान्छन् के अरे सिङ्गल भएर।
अँ त नि, काम नपाएर त्यस्तो घिसार्ने मान्छे पाए त ए म नि।
यहाँ त हामी आएको थियौँ होइन, आएको है।
किन आइयो कति आइयो यहाँ त म डेली पनि निस्किन्छु, त्यो उता तलको एउटा साथी छ अनि त्योसँग निस्किन्छु रात परेपछि बेलुका बेलुका।
ए अँ त नि, बाइक लिएर आएको होइन नि एकचोटि हामी
बाइक लिएर नि आएको। त्यही हो, अब टक्क अब माथि चोकतिर गएर कपाल सपाल काटेर आउनु पऱ्यो गाइज होइन। टक्क अब सट्ट सोझो बन्नु पऱ्यो होइन। यस्तो कपाल पुरै त होइन, अलिअलि त राख्नु पऱ्यो नि होइन।
पुरै ठुम्काइदिने
भड्डु हानेर त भएन नि त।
मेरो जस्तै, मेरो जत्तिकै राख्ने
हेर यस्तै यस्तै काट्ने हो कि अब। त्यो अब कपाल सपाल अब पछि पाल्ने, अहिले किन पाल्नु पऱ्यो होइन। टक्क अब ए कपालले गर्दा कलेज पनि छिर्न पाएन म कति बेला अरे कहिलेकाहीँ।
बाल बिर्स्यो।
त्यही भएर टक्क अब यही हो मेरो कलेज नजानुको कारण चाहिँ।
त्यो टक्क ठुन्काइदिएपछि अब रेगुलर कलेज जाने पढ्ने होइन, टक्क पास हुने, त्यही हो ल।
टक्क टक्क होइन
टक्क टक्क भ्लग
होइन गाइज, होइन गाइज, शिशिर भ्लगले भन्छ है होइन गाइज।
होइन गाइज, मेरो चाहिँ टक्क होइन, तर म होइन यो टक्क भन्छु भनेर नि भनेको होइन, होइन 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 ओके, आफै बोल्दा बोल्दा होइन त्यो मिलाउनलाई, शब्द मिलाउनलाई बोल्दा बोल्दा टक्क म पनि थाहा थिएन भने होइन, कमेन्टमा त त्यो क्रिजल मस्ताबहरूले टक्क टक्क लेखेर कमेन्ट गर्छन् होइन, त्यसपछि बल्ल थाहा भएको होइन।
ओके उही शिशिर भ्लग जस्तै हो कि होइन गाइज।
अनि त्यसपछि चाहिँ के भयो, अनि मेरो अगाडि भिडियो लगाउँदा नि उसमा चाहिँ यी फेरि टक्क भन्नुभयो, फेरि टक्क भन्नु, कतिपटक भन्नुहुन्छ टक्क, त्यस्तै भन्छन् कि। तर मलाई
ल अब टक्क गयो, अब टक्क जान पर्यो। अनि ठ्याक्क अनि के अरे डम्बल उचाल्न पर्यो, अब गएर
त्यही हो, अब त्यही आफै निस्केको मेरो मुखबाट चाहिँ टक्क आफै, ए टक्क आफै निस्किन्छ होइन, त्यही हो ल।
शरीर बनाउन पर्यो अब टक्क लाएर।
अब टक्क जानु पऱ्यो, अनि माथि गएर कपाल सपाल फालेर अनि आएर चट्ट भएर बस्नु पऱ्यो होइन, त्यही हो ल। अब माथि नै गएर भेटौँ ल।
बह हेर त, हेर न।
अहिले भयो।
ल हेलो गाइज, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला।
सबैजनालाई मेरो तर्फबाट वागवान अरे
आज फेरि बिन्दासको मोबाइल मेरो हातमा छ, मैले बनाइराखेको।
भ्लगर भइदिएको नि त आज होइन।
आज भ्लगर बनिदिएको के बिन्दासको, कति बिन्दासले मात्र समाओस् भनेर। टक्क हामी पनि अब हिँडेको अब घरतिर यसो अब नाइट।
क्यामराम्यान खै एकछिन 0 पोइन्ट पुरै देखिन्छ होला।
हेलो गाइज, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला है। आज फेरि
वाट्सएप नि खोल्न खोलेकै छैन कि म त याद
खोलेर पठाइदियो।
तिनजना आइराखेको हामी।
अस्तिको त्यो त्यसको मेसेन्जरमा एसबी अन गरेर पठाउने बिर्सेछु।
म चाहिँ रनिङ हान्न आएको, अनि यिनीहरू चाहिँ घुम्नलाई यसो मेरो साथीहरू आएका हुन् कि
आर्मी बन्नलाई
साथीहरू अरे।
भान्जा साथीहरू आएका हुन्। आज ए म त हात गलिहाल्छ कि किन किन
क्यामेरा समात्दा नि हात गल्छ नि,
टक्क यहाँ यत्रो हिँड्नुपर्छ। ए धेरै छ टाइम
यो हात धेरै उताला नै गर्दैन कि, यत्तिको गऱ्यो भने 0.5 एक्समा हुन्छ।
ए अँ त 0.5 हो नि त।
अनि के हात देखिन्छ कि अलिअलि त्यो तुतला त्यस्तो अलि छेउतिर समात्नु पर्छ।
हामी फेरि टक्क यस्तरी आउनुपर्ने रहेछ नि, यस्तरी।
भयो
हेलो गाइस,
भर्खर राख,
किन राख्ने र बेजत देखाउने अरे। ए आफूले के यिनलाई बेजत लाग्यो अरे।
कस्तो बेइज्जत हुन्छ र लौ क्यामेरा समात्न। यस्तो टिकटकर मान्छेले बेइज्जत लाग्यो भनिदिन थालेपछि अब के गर्ने? यस्तो टिकटक बनाउने मान्छे त अब क्यामेराको अगाडि जाने हो नि त, टक्क लुकेको मान्छे नि कता क्यामेरा खुल्ला छ भनेर जाने हो नि त।
टिकटकमा मलाई चाहिँ के भन्छ भनेको थाहा छ, टिकटकमा चलाएको पनि धेरै भयो, फोटोसोटो खिच्न जानु पर्यो।
ल गाइजहरू टक्क म चाहिँ यहाँ चोकमा आइसकेँ होइन। अब कपाल काट्न आउनु पऱ्यो रामबचनकोमा टक्क होइन। कपाल काटेर अब फेरि उनीहरू चाहिँ अब तल घरतिर गइसक्यो होइन। म चाहिँ अब यहाँबाट कपाल काटेर उहाँ तल साङ्ग्रिला पुग्नु छ, म चाहिँ उता तल साङ्ग्रिलानिर पुग्नु छ। अनि त्यही भएर टक्क अब कपाल सपाल काटेर चलिदिनु पऱ्यो होइन। टक्क पहिला कपाल काट्नु पऱ्यो होइन। अहिले नयाँ लुक्स देख्न सक्नुहुन्छ तपाईँहरू होइन। टक्क कपाल सपाल काटेर हिँडेको कत्रो थियो, अहिले सानो गरिदिएको होइन। तर ठुलो त ठुलै भनौँ होइन, ठिकैको भनौँ होइन। अब धेरै छोटो त गरेँ होइन, पहिलाकै जस्तो काटेको, तर पहिलाको भन्दा छोटो गरेँ होइन। पहिला त डेन्जर थियो नि त, अलि लामै भइसकेको थियो नि त पहिला त। अहिले त टक्क अब छोटो गरेको ठिक्कको होइन। अब लुकिङ ह्यान्डसम रे के होइन। तर मुलेट काटेर यो अगाडिको चाहिँ अलि ठुलै भएको भए चाहिँ खतरा देखिने रहेछ होइन। तर यो कलेज पनि जानुपर्ने हुन्छ, त्यही भएर छोटो गरिदिएको होइन। त्यही हो ल। अहिले चाहिँ म अनि यतिको काटियो, अब कोठा गएर नुहाउनु पर्ने हुन्छ होइन। अब टक्क यहाँदेखि अब साङ्ग्रिलासँग पुग्नु छ हिँड्दै। अब बाइक साइक छैन होइन, बाइक बेचियो, बेचिदिने हो अब होइन, फन्क्यो बाइक चाहिँ। अनि त्यही हो ल। अब चाहिँ होइन यस्तै छ यी दादाको लुक्स होइन, फेरि पक्का छ नि होइन। त्यही हो ल। अब चट्ट अब नभुलिकन जानु पऱ्यो, रात परिसक्यो। अब डाइरेक्ट अब कोठातिर गएर चट्ट नुहाइधुवाइ गरेर बस्नु पऱ्यो होइन। त्यहाँ पसलमा नि पस्न छ यसो, अस्तिको पैसा बाँकी राखेर गएको थिएँ, पैसा ल्याउनु बिर्सेर, अनि त्यहीतिर जानु पऱ्यो होइन। ल त्यही हो गाइज, भ्लगहरू हेर्दै गर्नु होला है। आजको भ्लग यति नै, छोटो मिठो होइन।
त्यही हो, पहिला पहिलाको भ्लगहरू डिलिट भयो अरे, अब नयाँ नयाँ भ्लग बनाउँदैछु। त्यही हो ल, सबैले माया देखाउनु होला। त्यही यति भन्दै बिदा हुन्छु म। च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। ल त्यही हो ल, फेरि भेटौँला अर्को भ्लगमा। टाटा बाई बाई, त्यति बेलसँगलाई सी you again. ल।